बालिका छन्, अनाथ छन्, असहाय छन्, त्यत्रो मान्छेलाई सहयोग गरे पो सहयोग गर्नेलाई पनि पुण्य हुन्छ त। अब हेमा जस्तालाई सहयोग गरेर के फाइदा? सहयोग गरेको वेस्ट गएन। त्यही भएर सहयोग गर्नेहरूले पनि हेरेर विचार गरेर उहाँको त स्वार्थ बोकेर जानुभएको रहेछ र आज त यो झुट अब होइन सिद्ध भयो होइन, सबैले थाहा पाउनु भयो। उहाँले मालालाई सहयोग, मालाले न्याय नपाए म सडक तताउँछु, म राष्ट्रपति भवनमा नाङ्गै गरेर बस्छु समेत भन्न सक्ने हेमाले आज दुई चार पैसाको लागि होइन ऊ त मालालाई नै, त्यो पीडित मालालाई नै ऊ त कलङ्कित रहेछ, ऊ लायक रहेनछ भनेर आजको भोलि बोली फेर्छ भने त्यो मान्छे हामी आमाले होइन राम्रैसँग बच्चा पाल्न सक्छौँ, राम्रै काम। अझ तपाईँ त पढे लेखेको जस्तो देखिन्छ होइन, पढे लेखेको मान्छे त आफ्नो उसलाई चिन्नुहोस् न क्या, आफू काम गरेर खानुहोस् क्या, यसरी सधैँ यसरी चल्दैन क्या। दुई चार दिन तपाईँका होला नि अरौटे भरौटे वा वा भन्ने, पछि भएपछि तपाईँको गालाको रङ गएपछि चाहिँ के गर्नुहुन्छ त? तिनीहरूले मुख छुपाएर होइन फेक आइडीबाट नगर क्या, तिमीहरू सक्छौ भने होइन अनुहार देखाएर अगाडि आऊ न, सक्छौ भने आओ क्यामेराको अगाडि आएर मेरो विरुद्ध बोल क्या त्यो।
तिम्रो मुटुमा म मात्र छु, मानु कसरी, म मानु कसरी। Hello, this is Miss Sunita Thegim and you're watching Falelung TV. Please don't forget to like, comment, share and subscribe. Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। विभिन्न विषयसँग सम्बन्धित सामग्रीहरू यहाँहरूमा आज निरन्तर पस्किरहेका छौँ। यसै क्रममा आज पनि एउटा विशेष सामग्रीका साथमा उपस्थित भएका छौँ। आशा छ हामीलाई अन्तिम चरणसम्म सँगै रहेर हेरेर साथ दिनुहुनेछ। दर्शकहरू, आज चाहिँ हामी पछिल्लो समयको सामाजिक सञ्जालहरूमा र विशेष गरेर युट्युबहरूमा निकै चर्चामा रहन सफल, त्यो चाहे राम्रो अथवा नराम्रो अथवा सकारात्मक नकारात्मक जुनसुकै तवरले पनि एक प्रकारले पछिल्लो समय अलिक भाइरल बनिरहनु भएकी आफैमा पीडित एक नारी हुनुहुन्छ हेमा श्रेष्ठ। उहाँको प्रवृत्ति र उहाँको बारेमा विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्, ती सकारात्मक छन् नकारात्मक छन्। खैर व्यक्तिले आफ्नो शैलीले जसरी पनि व्याख्या विश्लेषण गर्न स्वतन्त्रता छ सबैलाई, तर कसैको चरित्र हत्या गर्नु चाहिँ पक्कै मुनासिब होइन। हामी पनि चाहन्छौँ कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन र कसैको व्यक्तिगत चरित्रमाथि हामी आँच नपुग्ने तवरले हामी सदैव यस्ता सामग्रीहरू प्रस्तुत गर्छौँ र हामी पनि चाहन्नौँ कि कसैमाथि आक्षेप होस्, कसैको चाहिँ नराम्रो प्रवृत्तिहरू बाहिर ल्याउनु परोस् अथवा कसैलाई विभिन्न प्रकारका टीका टिप्पणीहरू गरिरहनु परोस्, हामी त्यो चाहन्नौँ। तर कहिलेकाहीँ यस्ता विषयवस्तु पनि आउँछन् जसलाई चिरफार गर्नको लागि विभिन्न सामाजिक अभियन्ताहरूले आफ्नो शैलीहरू राखिरहनु भएको छ, आफ्नो विचारहरू राखिरहनु भएको छ। यसै क्रममा आज पनि हेमा श्रेष्ठ को शैली अथवा उहाँलाई कसरी चिन्नुहुन्छ भनेर यिनै विषयवस्तुसँग सम्बन्धित रहेर आज सामाजिक अभियन्ता साथै कलाकार सबिता भट्टराईसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। म सर्वप्रथम उहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर आरामै।
पछिल्लो समय तपाईँ निकै सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा निकै जङ्गिरहनु भएको छ, किन होला यो?
हेर्नुहोस्, अब जङ्गिनु पर्ने कारण आउँछ होइन, जङ्गिनु पर्ने घटनाहरू आउँछ, त्यसमा नजङ्गिएर भएन, त्यही भएर।
हजुर हजुर, तपाईँ महिला हो, तपाईँ महिलाकै विषयमा बारम्बार बोलिरहनु भएको छ, खास किन हो यो त?
हेर्नुहोस् अब होइन, महिलाको विषयमा बोल्दा भन्दा नि कस्तो महिलाको विषयमा बोलिरहेको छु त्यो पनि हेर्नु पर्यो नि त। जतिखेर पनि महिलाकै गल्ती, मैले जतिसम्म केस, जतिवटा केस बोलेँ होइन आजको दिनसम्म सबै महिला, अब त्यस्तै महिला भएको कारणले नै यसरी बोल्नु परेको।
हजुर हजुर हजुर, खासमा यो अहिले पछिल्लो समय चाहिँ जस्तै म हेमा श्रेष्ठको बारेमा अत्यन्तै तपाईँ निकै जङ्गिरहनु भएको छ, तपाईँको शैली पनि लगभग निकै गर्जन शैली आउँछ।
हजुर
खास यो हेमा श्रेष्ठप्रति तपाईँको के झेरी त्यसो रिस राग के छ?
हेर्नुहोस्, अब हेमा श्रेष्ठ भनेको आखिर को हो र? उसलाई मैले पर्सनल्ली साँच्चै भनौँ भने चिनेको छैन क्या, छैन।
अहिलेसम्म भेट्नु भएको छ उहाँसँग पत्रसम्म?
एकचोटि चाहिँ होइन अस्तिको दिन हो क्यारे, यो गौशाला प्रहरी चौकीमा देखेको थिएँ, तर उहाँले बोल्नु भएन, पछि कमेन्ट चाहिँ गर्नुभएको रहेछ होइन।
हजुर हजुर
अब उहाँसँग पर्सनली भेटेको पनि छैन र भेट्न पनि चाहदिनँ होइन।
हजुर
तर पनि यो एउटा हेमा श्रेष्ठ भन्दा पनि यो पुरै महिलाको नाममा उसले कलङ्क लगाइदिएको भएर महिला शब्दमाथि नै घृणा। अस्ति मलाई के भन्नुभयो थाहा छ होइन, हिजोको दिनमा एउटा आमाले गौशालामा इन्टरभ्यू हुँदै गर्दाखेरि आमाले के भन्नुभयो भने, नानी हामीलाई पनि बाटो हिँड्न साह्रै गाह्रो हुन्छ। हामी बुढी मान्छेलाई नि त पनि हेमा श्रेष्ठ जस्तै होलिस् नि भन्छन्। मलाई त साह्रै चित्त दुख्छ नानी, त्यो भनिदिनु ल भन्नुभएको थियो होइन।
हजुर
त्यतिसम्म घृणित भइसकेछन् क्या बुढी आमाले शुद्ध त्यस्तो भन्ने होइन। भनेपछि ऊ त कतिसम्मको महिला रहेछ भने त यहीँबाट बुझ्नु न।
हजुर, खास के पाउनुभयो त तपाईँले त्यस्तो उहाँमा त्यस्तो कमजोरी? उहाँ त आफैमा पीडित मान्छे, दुईजना सन्तानहरू बोकेर काखा होइन काखी च्यापेर दायाँ बायाँ यताउति न्यायको लागि ढोका ढकढकाइरहनु भएको छ। खास के देख्नुभयो उहाँमा त्यस्तो कमजोरी?
हेर्नुहोस्, अब उहाँको कमजोरी होइन, उहाँले न्यायको ढोका ढकढकाउने होइन कि उहाँबाट पीडित भएकोले चाहिँ न्याय पाएका छैनन् क्या। उहाँले त आफू उहाँ बिल्कुल पीडित हुनुहुन्न होइन, उहाँबाट पीडक, उहाँ चाहिँ पीडक हो क्या। उहाँले सबैलाई पीडा मात्र दिनुहुन्छ, ब्ल्याकमेल गर्नुहुन्छ होइन। धेरैजना उहाँबाट पीडित भएका छन् होइन, धेरैको घरबार बिगार्नु भएको छ, धेरैजना पीडित भएका छन्, ठोकुवाको साथ भन्न सक्छु म होइन। धेरैजना उहाँबाट पीडित भएका छन्। उहाँ एक प्रकारको महिलाको नाममा धब्बा हुनुहुन्छ, त्यही भएर महिलामाथि नै प्रश्न चिन्ह लागेको कारणले बोल्नु परेको होइन। नभए मलाई अब हेमा श्रेष्ठ भनेको को हो र उहाँको बारेमा बोल्नलाई के उहाँ राष्ट्रपति हो कि प्रधानमन्त्री हो कि ऐश्वर्या राय हो कि होइन। उहाँले अझ यतिसम्म पनि भन्नुहुन्छ कि मसँग जोडिएर भाइरल हुन आएका रे। हेर्नुहोस्, अब हेमा श्रेष्ठसँग जोडिएर भाइरल हुनु पर्यो भने त्यो दिन जस्तो घृणित दिन मेरो लागि कुनै पनि हुने छैन। र यो भाइरल शब्द भनेको कहाँ हुन्छ थाहा छ तपाईँलाई? जहाँ घटना घट्छ नराम्रो, कसैको श्रीमती पहिलो जान्छ त्यो श्रीमान भाइरल हुन्छ, काहीँ नराम्रो घटना घट्छ घटना भाइरल हुन्छ। यो राम्रो भाइरल भन्ने शब्द ओडै खत्तम छ क्या। त्यही माथि पनि त्यो हेमा श्रेष्ठसँग जोडिएर भाइरल हुनु परेको दिन त त्यो जस्तो लाजमर्दो र घिनलाग्दो दिन कुनै पनि हुने छैन मेरो लागि चाहिँ।
जस्तो तपाईँहरूले यसरी निरन्तर रूपमा बोलिरहनु भएको छ हेमा श्रेष्ठ माथि, उहाँहरूले चाहिँ तपाईँहरूलाई त्यस्तो प्रत्यक्ष भेटेर अथवा त्यस्तो फोन कल अथवा केही मार्फत त्यस्तो केही तपाईँहरू समक्ष प्रतिक्रिया केही जनाउनु भएको छ कि छैन अहिलेसम्म?
हजुर हजुर,
विरोध जनाउनु भएको छ कि छैन अहिलेसम्म?
हेर्नुहोस्, पहिला पहिला सक्नु हुँदैन थियो फेक आइडीबाट होइन कमेन्ट गर्नु हुँदो रहेछ होइन। उहाँको एउटै मात्र, उहाँको केही छैन होइन, एउटा के सक्यो भने थ्रेटन दिने, उहाँ मुद्दा मामिला होइन, जसलाई पनि साइबर क्राइम हान्छु भनेको छ, जसलाई पनि साइबर क्राइम भनेको थाहा छ हेमा श्रेष्ठलाई, आफै के के बोल्दै हिँड्छ, टाइटलमा हेडलाइनमा उसले बोलेको कुरा आएको छ, उसले कतिसम्म बोल्न हुने कुरा बोलेको छ, कतिसम्म बोल्न नहुने कुरा बोलेको छ त्यो थाहा छैन, उसले के केसम्म भनेको छ त्यो थाहा छैन होइन। अरूलाई जसलाई पनि साइबर क्राइम हान्छु भन्नुहुन्छ सक्नेलाई होइन, सकेन भने रोइदिनुहुन्छ। र एकचोटि कमेन्ट गर्नु भएको रहेछ अस्ति जब भेटेपछि गर्नुभएको रहेछ है, नभए उहाँले फोन गर्ने उ गर्ने हिम्मत छैन क्या उहाँको, हामीसँग कल गर्ने डाइरेक्ट कल गर्ने उहाँको हिम्मत छैन। र कमेन्टमा भूत जस्तो रे उहाँ एकदम विश्व सुन्दरी रे, हामी चाहिँ भूत जस्तो लागेर क्या। अब हेर्नुहोस् है, ड्रेसअप र कार चढ्दैमा मैले धेरैचोटि भनिसकेँ क्या, ड्रेसअप र होइन नयाँ नयाँ लुगा लाउँदै र कार चढ्दैमा त्यो स्ट्यान्डर्ड हाई लेभलको र होइन गाडी चढ्ने लोकल बसमा चढ्ने मान्छे लो लेभलको हुँदैन क्या होइन। हाई लेभल र लो लेभल त आफ्नो विचारले, आफ्नो होइन अब हुन्छ नि त शैक्षिक योग्यताले विचारले छुट्टिने कुरा हो क्या, न कि यो लुगा र होइन कारमा चढ्ने मान्छे चाहिँ एकदम हैसियत भएको हाई लेभलको त्यो भन्न मिल्दैन।
हजुर, जस्तै तपाईँले उहाँ अब एकदमै ब्रान्डेड लुगा लाउनुहुन्छ, त्यसपछि कारमा चढ्नुहुन्छ पनि भन्नुभएको छ, के हो यो चाहिँ?
हजुर हजुर, मैले भनेको होइन सारा। अब हेर्नुहोस् न कति, अब हेमा त कहिल्यैदेखि आएको होइन, उसको ड्रेसअप हेर्नु, मैले भनेको साराले भन्नुभएको छ त। अब कार त दुई चारचोटि होइन उसमै अझ इन्टरभ्यूमै पनि देखाउनु भएको छ भनेपछि त अब चढ्नुहुन्छ त अभियसली देखिएको छ होइन क्या। त्यो किन कुन सन्दर्भमा आयो भने उहाँको लुगा र कारको कुरा कुन सन्दर्भमा आयो भने उहाँ बच्चा दुईवटा बच्चा देखाएर मागी खानुहुन्छ होइन, तर पनि उहाँको ड्रेस उहाँ पीडित चाहिँ कुन आधारले देखिनुहुन्छ क्या। पीडित मान्छेको त हेर्नुहोस् होइन, अब गाडी भाडा शुद्ध हुँदैन होइन, अब 20 रुपियाँ बचाउनलाई मान्छे हिँडेर जान्छ, पीडित मान्छेको अनुहार अर्कै हुन्छ, मैले धेरैचोटि भनेको छु। र उहाँलाई अब के देखेर सहयोग गर्नुहुन्छ त्यो सहयोग दिने पनि थाहा छैन, न उहाँ शारीरिक रूपमा अपाङ्ग हो, न अन्धो हो, न केही हो होइन। अनि अझसम्म होइन आजसम्म उहाँको कति सहयोग उठ्यो होला, लाखौँ लाख सहयोग आयो होला होइन, उहाँले त्यो पैसाको सदुपयोग गर्नुभएको खोइ त। सधैँ यसरी मागेर खान पाइन्छ? सधैँ कतिन्जेल दिन्छन् दिनेले पनि, उहाँले केही बिजनेस गर्नुपर्ने, उहाँले केही गर्नुपर्ने, त्यो हाम्रो सुझाव हो नि त। उहाँले केही गर्नुभएको भए त अहिले त यसरी सहयोग माग्दै खानु पाउनु होइन, सहयोग माग्दै भिख माग्दै हिँड्नु पर्ने थिएन। अनि अझ उहाँको कुरा सुन्यो भने त मान्छे हुन्छ उहाँ करोडपतिको छोरी रे, कसले के गर्ने, म त जन्मिँदै ब्रान्डेड लुगा लाएर आएको रे। तपाईँ जन्मिँदै ब्रान्डेड लुगा लाएर आएको, तपाईँ करोडपतिको छोरी भए किन माग्दै सहयोग माग्दै रुँदै आज करोडपतिको छोरी भन्नुहुन्छ, भोलिपल्ट किन खान पाइन तरकारी किन्ने पैसा छैन भनेर रुनुहुन्छ?
अब ब्रान्डेड लुगा लाउनु, कारमा चढ्नु अथवा होइन एउटा विलासी जीवन बिताउनु त उहाँको आफ्नो एउटा नैसर्गिक अधिकार हो नि।
हजुर
त्यो त उहाँले पाउनुहुन्छ नि होइन र? किन यसमा चाहिँ तपाईँहरूको टाउको दुखाइ त?
हेर्नुहोस्, अब नैसर्गिक अधिकार हो भने उहाँ किन पीडित भन्नुभयो त? मलाई श्रीमानबाट ऊ छ, म पीडित छु, मलाई सहयोग गरिदिनुहोस् किन भन्छ त? बच्चा दुईवटा बच्चा देखेर आँसु झार्दै मैले तरकारी किन्ने पैसा छैन, सहयोग गरिदिनुहोस् भन्दै सहयोग भिख चाहिँ किन माग्ने त? उहाँको त लेभल हेर्नुहुन्छ भने होइन, एसएसपीलाई डिआइजी बनाउने सरकारी होइन कर्म सरकारी अब प्रशासनलाई चुनौती दिनुभएको छ क्या, उहाँले त प्रमोसन गरिदिनु भएको छ। अझ उहाँले त भन्नुभएको छ उहाँ डिआइजी साहबले पत्याउनु भएको थिएन रे, उहाँ डिआइजी भएपछि चिसै लुगामा गएर फुली लाउनु भयो भनेपछि उहाँ त डिआइजी बनाउने पावरको सम्म मान्छे हुनुहुँदो रहेछ भने उहाँले भिख माग्ने किन त? उहाँको त होइन अहिलेको राष्ट्रपति हुनुहुन्छ नि विद्यादेवी भण्डारी, त्योभन्दा पनि ठुलो पावर रहेछ भने उहाँले भिख माग्ने चाहिँ किन त? उहाँलाई त पटक्कै सुहाउँदैन त, उहाँको स्टाइल, उहाँको बोलीचाली, उहाँ त्यो अब पटक्कै सुहाउँदैन, किन भिख माग्दै हिँड्नुहुन्छ त उहाँ?
भनेपछि तपाईँहरूको विरोध चाहिँ उहाँभन्दा पनि जस्तो उहाँको शैलीमा हो तपाईँहरूको विरोध?
हजुर हजुर, हेर्नुहोस्, अब सहयोग दिनेहरूले पनि होइन, यहाँ मैले धेरैचोटि भनेको छु क्या, सहयोग दिनुपर्ने मान्छे जो सहयोग अब जसलाई सहयोग पाउनुपर्छ त्यो मान्छेले पाएका हुँदैनन् क्या। कति ब्लड क्यान्सरको बिरामी छन्, मृगौला पीडित छन् होइन, त्यत्रो अब ठुल्ठुलो रोगको त पैसा पनि धेरै लाग्छ होइन, कतिजनासँग हुँदैन। अब मान्छेको जीवन र मरणको दोषमा हुन्छन् धेरैजना, कतिको होइन बुढा भएका बाबुआमालाई वृद्धाश्रममा छोडिदिन्छन्, कोही सडकका बालबालिका छन्, अनाथ छन्, असहाय छन्, त्यत्रो मान्छेलाई सहयोग गरे पो सहयोग गर्नेलाई पनि पुण्य हुन्छ त। अब हेमा जस्तालाई सहयोग गरेर के फाइदा? सहयोग गरेको वेस्ट गएन। त्यही भएर सहयोग गर्नेहरूले पनि हेरेर विचार गरेर गर्ने गर्नुहोस् के, त्यही भन्न चाहन्छु।
हजुर, अब सहयोगीहरूको त अब उनीहरूको आफ्नो भावना विचार हो होइन, उहाँले सहयोग गर्न पाउनुहुन्छ, जसले सहयोग गर्न चाहनुहुन्छ उहाँले सहयोग गर्न त पाउनुभयो नि उहाँहरूले, सहयोगीहरूले त होइन।
हजुर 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 हेर्नुहोस्, अब यो सहयोग पनि कस्तो प्रकारको भन्ने हुन्छ क्या यहाँ त होइन। अब साँच्ची नै पीडक देखेर दिएको हो कि पीडित हो भनेर दिएको हो कि होइन, अर्कै इन्टेन्सनले दिएको हो त। नभए त उहाँ त सङ्लो हुनुहुन्छ त, उहाँ त सबैलाई चुनौती दिँदै हुनुहुन्छ, म न्यायाधीश भन्नुहुन्छ कहिले होइन, म अब विश्व सुन्दरी भन्नुहुन्छ होइन, उहाँको ड्रेसअप हेर्नुपर्छ, दुनियाँथरी हेर्नुपर्छ होइन, उहाँको धाक र धम्की भनेपछि असाध्यै हुन्छ। उहाँको मुद्दा मामिला होइन, उहाँको मलाई एउटा कुरा के अचम्म लाग्छ भने अदालत चाहिँ उहाँको के रहेछ, माइती हो कि क्या हो? जसलाई पनि अदालतमा मुद्दा हाल्छु रे, मामिला हाल्छु रे होइन। उहाँको मुद्दा भन्दा अब उहाँले एकचोटि है यो पुण्य गौतमलाई पिट्दाखेरि पनि पछाडिबाट ठोक ठोक भनेको छ होइन, अनि पत्रकारले तपाईँले किन ठोक ठोक भन्नुभएको छ भन्दाखेरि किन मैले बोलेको छु र के प्रमाण छ अरे, म अदालतमा गएर भन्छु रे, तपाईँलाई भन्ने होइन अदालतमा गएर भन्छु, जे पनि उहाँले अदालतमै भने अदालत चाहिँ उहाँको के रहेछ, माइती रहेछ कि मावली रहेछ कि उहाँको बाउ चाहिँ न्यायाधीश रहेछ कि के रहेछ त?
हजुर, अब कोही कसै पीडामा पर्यो भने प्रशासन गुहार्ने हो र प्रशासनले पनि सुरक्षा दिएन, न्याय दिएन भने न्यायालय अदालत धाउने नै हो नि त।
हजुर हजुर हजुर।
अब उहाँको समस्या अथवा उहाँ पीडामा पर्नुभयो भने चाहिँ अब उहाँको चरित्र हत्या कसैले गर्यो अथवा उहाँप्रति चाहिँ एकदमै नकारात्मक कसैले टिप्पणी राख्यो भने मैले न्याय खोज्छु भनेर पाउनु त उहाँले त खोज्न त पाउनुहुन्छ नि होइन र?
हेर्नुहोस्, अब उहाँको कसले चरित्र हत्या गरेको छ? आफ्नो चरित्र हत्या आफै गर्दै हिँड्नुहुन्छ, आफ्नो चरित्र आफै देखाउँदै हिँड्नुहुन्छ त, अब खुल्लेआम देखाउँदै हिँड्नुहुन्छ, कसले गरेको छ त? उहाँ त नारीको नाममा धब्बा हुनुभयो नि त। अस्ति हेर्नुहोस् है, यही अस्ति हामीले पुलिस होइन भैँसीपाटी प्रकरणमा बोल्दाखेरि सबैले हामीलाई गलत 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 भने, तर हामी सही ठहर्यौँ। आखिर उहाँ जानुभएको के रहेछ भने भाइरल हुन र देश विदेशबाट धेरै सहयोग आउँछ, पैसा आउँछ भनेर जानुभएको रहेछ नि त। उहाँको त स्वार्थ बोकेर जानुभएको रहेछ र आज त यो झुट अब होइन सिद्ध भयो होइन, सबैले थाहा पाउनु भयो। उहाँले मालालाई सहयोग, मालाले न्याय नपाए म सडक तताउँछु, म राष्ट्रपति भवनमा नाङ्गै गरेर बस्छु समेत भन्न सक्ने हेमाले आज दुई चार पैसाको लागि होइन ऊ त मालालाई नै, त्यो पीडित मालालाई नै ऊ त कलङ्कित रहेछ, ऊ लायक रहेनछ भनेर आजको भोलि बोली फेर्छ भने त्यो मान्छे कस्तो मान्छे त भन्नुहोस् न।
हजुर हजुर, यदि तपाईँ हेमा श्रेष्ठको ठाउँमा तपाईँ हुनुभएको भए तपाईँले चाहिँ के गर्नुहुन्थ्यो?
हजुर हेर्नुहोस्, म हेमा श्रेष्ठको ठाउँमा त कहिले हुँदा पनि हुन्न र हुन पनि चाहन्न होइन। अब त्योसँग कम्पेयरै नगर्नुहोस् मलाई, त्यही भन्न चाहन्छु।
हजुर, कहिलेकाहीँ हुन्छ नि अब जीवनमा नसोचेका घटनाहरू पनि आइपर्छन्, तपाईँको प्रवृत्ति तपाईँको सोच त्यो नहोला, तर कल्पना गरौँ त्यो ठाउँमा यदि हुनुभएको भए तपाईँ कसरी न्याय खोज्नुहुन्थ्यो के?
हजुर गर्छन् गर्छन्। हजुर हजुर। हेर्नुहोस्, अब श्रीमान पीडित भन्दैमा होइन, यहाँ हेर्नुहोस् है, त्यस्तो भन्ने हो भने त यहाँ हजारौँ छन् श्रीमान पीडित, नेपालमा हजारौँ छन् श्रीमान पीडित होइन, श्रीमानले छोडेका हजारौँ महिला छन्, त्यो सबैजना पीडित भनेर भिख माग्न जाने, अझ भनौँ सानै उमेरमा विधवा भएर पनि आफ्नो छोराछोरी स्याहारेर बसेका सक्षम आमाहरू पनि छन् यहाँ।
सबैजनालाई श्रीमान श्रीमती सबैको राम्रो घरबार हुन्छ भन्ने छैन। धेरैजना हुनुहुन्छ यहाँ श्रीमानबाट छुट्टिएर डिभोर्स भएर होइन आफ्नो छोराछोरी राम्रैसँग पालेर बस्न सक्नुहुन्छ। मैले धेरैचोटि भनेको छु क्या, महिलाले चाह्यो भने के गर्न सक्दैन।
हजुर
एउटा होइन जनावरले पनि आफ्नो बच्चालाई कसरी पालेको हुन्छ, अरूले होइन हेरौँ न सानो त्यो कुकुरलाई नै हेरौँ न होइन, मान्छेले ढुङ्गाले होइन लखड्दा पनि आफ्नो बच्चालाई होइन खाना कसरी लिएर आएर खानिदिन्छ होइन।
हजुर हजुर
त्यस्तो जनावरमा त आमा भएपछि त्यस्तो ऊ हुन्छ भने मान्छे हो, एउटा आमा भएर आफ्नो बच्चा पाल्न सकिँदैन, त्यो पनि 21st सेन्चुरीमा। उहाँ त यसो हेर्दा पढे लेखेको जस्तो देखिन्छ, सक्षम जस्तो देखिन्छ, उहाँले काम गरेर खानु पऱ्यो क्या। उहाँ काम गर्न पटक्कै मन लाग्दैन जस्तो छ कि उहाँ खालि सहयोग माग्ने, सहयोगको पैसा उडाउने, उहाँले काम गर्नु पर्दैन त।
हजुर। यस्तो नि सबिताजी, जस्तै अब भन्न त अरूको टिक्का टिप्पणी गर्न अथवा अरूको विश्लेषण गर्न साह्रै सजिलो हुन्छ, तर व्यवहारिक रूपमा त्यही समस्या आफूमा पर्यो भने चाहिँ त्यत्तिकै फेस गर्न त पक्कै गाह्रो हुन्छ नि, होइन र?
हजुर हजुर। हेर्नुहोस् अब व्यवहारिक रूपमा होइन, किन त्यसो भए भन्नुहोस् न, किन त्यसो भए महिलाहरू बाटो बाटोमा पानीपुरी बेचेर बस्छन्, किन गिट्टी कुट्छन्, किन ज्यामी काम गर्छन्, के का लागि गर्छन् त आखिर? त्यत्रो दुःख के का लागि गर्छन्? कसैले बच्चालाई बचाउन, मैले एउटा महिला देखेको छु कि आफ्नो छोरीलाई ब्लड क्यान्सर भएको छोरीलाई बचाउन दिउँसभरि अर्काको, पढेको छैन उहाँले, दिउँसभरि अर्काको घरमा भाँडा माझ्नुहुन्छ, बेलुका गएर होटलमा गएर वेटरको काम गर्नुहुन्छ। त्यसरी बच्चा बचाइरहनु भएको छ एउटा आमाले भने त्यो हेमा पनि महिला, त्यो पनि महिला क्या। बच्चाको लागि पर्यो भने आमाले जे पनि गर्न सक्छ क्या, काम गरेर पाल्न मजाले सक्छ।
हजुर। भनेपछि यसको मतलब अब तपाईँहरूको उद्देश्य चाहिँ अथवा तपाईँहरूको धारणा चाहिँ उहाँले अब त्यो प्रवृत्ति छाड्नुपर्छ, उहाँले मेहनत गर्नुपर्छ भन्ने हो तपाईँहरूको?
हेर्नुहोस् अब सबैभन्दा पहिला उहाँ महिला बन्नु पर्यो क्या, उहाँ महिला नै होइन क्या, महिला बन्नु पर्यो पहिला। अनि त्यो दुईवटा बच्चा देखाइ खाने भाँडो बनाउने होइन क्या, बच्चाको रियल आमा बन्नुहोस् क्या। बच्चा हो त उहाँको बच्चा हो, तर उहाँले बच्चाको युज गर्नुभएको छ क्या। बच्चालाई देखाइ खाने मागी खाने भाँडो नबनाउनुहोस्, आँसु देखाएर मागी खाने नगर्नुहोस् के। बच्चालाई राम्रोसँग पढाइ लेखाइ गर्नुहोस्, तपाईँको बच्चा हो। उहाँले भन्नुभएको छ कि मलाई के मतलब, उसको बाउले पढाए पढाउँछ नपढाए पढाउँदैन। उहाँले बच्चाको पटक्कै माया गर्नुहुनुहोस्। हेर्नुहोस् है, बुझिराख्नुहोस्, उहाँले बच्चाको पटक्कै पनि माया गर्नुहोस्। बच्चालाई होइन आमा भएर पनि बच्चाको उहाँलाई केयर छैन क्या, बच्चाको केयर गर्नुहोस् होइन, काम गरेर खानुहोस् क्या। यसरी सधैँ होइन मुद्दा मामिला सधैँ यो त्यो भनेर हिँड्नुको सट्टा उहाँले काम गरेर राम्रो काम गरेर खानुभयो भने होइन उहाँ त्यत्तिकै अब राम्रो हुन्छ उहाँ।
अब के सल्लाह रहन्छ त उहाँप्रति? अब सदैव यसरी उहाँप्रति अब एकदमै नकारात्मक विश्लेषण मात्रै गरिरहने कि अथवा यो भएन त्यो भएन जहिले गल्ती मात्रै औँलाइरहने कि अथवा यसो चाहिँ गर्नुहोस् अब सँगै मिलेर अगाडि बढौँ, अथवा यसो गर्न सकिन्छ महिलाहरूले, अथवा एकल हुनुहुन्छ तपाईँ, समस्यामा हुनुहुन्छ, तपाईँको समस्यामा हामी साथ दिन तयार छौँ भन्ने चाहिँ तपाईँहरूको हुन्न कि सदैव उहाँप्रति जहिले यसरी एक प्रकारले हुन्छ नि खनिने यो प्रवृत्ति मात्रै कहिलेसम्म रहन्छ तपाईँहरूबाट?
हेर्नुहोस् उहाँप्रति हामी खनिएको होइन क्या, उहाँको शैलीप्रति खनिएको हो क्या, उहाँको होइन उहाँको त्यो उहाँले जुन कलङ्क बनाउनु भयो नि त त्योप्रति खनिएको। उहाँ राम्रो, उहाँ सच्चा भएर आउनुभयो भने, उहाँले मेहनत गरेर खानुभयो भने, उहाँ सकारात्मक हुनुभयो भने सबैको साथ सपोर्ट हुन्छ उहाँलाई। हामी पनि त महिला हो, हामी पनि बच्चा काम हो। मैले घरिघरि भनेको छु क्या, अहिलेको 21st सेन्चुरीमा हेर्नुहोस् हेमाजी, हामी आमाले होइन राम्रैसँग बच्चा पाल्न सक्छौँ, राम्रै काम हो। अझ तपाईँ त पढे लेखेको जस्तो देखिन्छ होइन, पढे लेखेको मान्छे त आफ्नो उसलाई चिन्नुहोस् न क्या, आफू काम गरेर खानुहोस् क्या। यसरी सधैँ यसरी चल्दैन क्या, 2-4 दिन तपाईँका होला नि अरौटे भरौटे वा वा भन्ने, पछि भएपछि तपाईँको गालाको रङ गएपछि चाहिँ के गर्नुहुन्छ त? म त्यो भन्न चाहन्छु क्या।
हजुर। अब यसरी बोल्दाखेरि नि तपाईँहरूलाई अब विभिन्न प्रकारको अब उहाँप्रति, उहाँ अब आफै पनि तपाईँहरूप्रति एकदमै रुष्ट हुनुहुन्छ होला पक्कै होइन?
हजुर हजुर हजुर
अब तपाईँहरू विभिन्न कमेन्ट्समा पनि उहाँ एकदमै अब रिसाइरहनु भएको अथवा तपाईँप्रति आक्रोश पोखिरहनु भएको पनि छ।
हजुर।
अब तपाईँहरू चाहिँ जहिले अब यसरी अब उहाँकै विषयमा बोलिरहन, अब कहिलेसम्म बोलिरहने त?
हेर्नुहोस् अब बोलिरहने भन्दा नि हामीलाई त उहाँको विषयमा पटक्कै बोल्न मन छैन होइन, त्यो त तपाईँहरू आफै बोल्नुहोस् भन्नुहुन्छ र महिलाले यस्तो गरेको कारणले बोल्नु परेको हो होइन। उहाँ सुध्रिनु भयो भने हामीलाई चासो छैन कि हाम्रो आफ्नै फिल्ड छ। मैले पटक पटक भनेको छु कि अहिले गैरे जेसुकै भने पनि हाम्रो आफ्नै फिल्ड छ। हामीलाई कसैसँग कसैको बारेमा पर्सनल लाइफको बारेमा कसैको चरित्रमा बोलेर हामीलाई ठुलो मान्छे बन्नु छैन क्या। यहाँ उसको बारेमा बोलेर उसको वाहवाही खाएर हामीलाई कसैले उपाधि पनि लगाइदिँदैन, राष्ट्रपति भवनमा लगेर हामीलाई सम्मान मेडल पनि दिँदैन क्या उसको बारेमा बोलेर हामीले त यहाँ सम्पूर्ण हाम्रो काम के हो भनेको होइन, हामी अभियन्ता भइसकेपछि यो सही छ यो गलत छ भन्न सक्नुपर्छ र यो हामी त्यही भन्दै आएका हौँ, त्यही आवाज बुलन्द गर्दै आएका हौँ होइन।
हजुर
उहाँ सकारात्मक हुनुभयो भने हाम्रो पनि समर्थन रहन्छ। उहाँप्रति कुनै पनि पूर्वाग्रह छैन, किनभने उहाँ मेरो दुश्मन पनि होइन। मैले त भनिहालेँ उहाँलाई मैले राम्रोसँग चिनेको पनि छैन के।
हजुर, अन्त्यमा उहाँप्रति त्यस्तो केही सन्देश केही छ?
हेर्नुहोस्, उहाँप्रति भन्दा पनि कमेन्ट गर्ने हुनुहुन्छ नि, जसले कमेन्ट गर्छ नि तिनीहरूले मुख छुपाएर होइन फेक आइडीबाट नगर क्या, तिमीहरू सक्छौ भने होइन अनुहार देखाएर अगाडि आऊ न, सक्छौ भने आओ क्यामेराको अगाडि आएर मेरो विरुद्ध बोल क्या। त्यो धेरै प्रब्लम धेरैजनालाई होइन यसको विषयमा बोल्दाखेरि धेरैलाई प्रब्लम क्या, कसैले उसको रिस गरेर नारी भएर गरेको उसको नाम बेचेर हामी भाइरल हुनुपर्ने रे। हेर्नुहोस्, जसले यस्तो कमेन्ट गर्नुहुन्छ नि त्यो हेमाको नामसँग जोडिएर भाइरल हुने दिन जस्तो मेरो लागि दुर्भाग्यको दिन केही पनि होइन, त्यही भन्न चाहन्छु।
हजुर, हस्, आफ्नो एकदमै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।